गोर्खाकी एउटा श्रीमती, उनी आमा पनि हुन्। उहाँले आफ्नो दुधे बालकलाई घरमै छोडेर आँखाभरि सपना सजाएर श्रीमानलाई पोर्चुगल पठाइदिनु भयो। सोच्नु भएको थियो होला केही वर्षमै श्रीमान कमाएर फर्किनुहुन्छ अनि हाम्रो परिवार सुखमय हुन्छ। तर समय बित्दै गयो। सुरुका केही महिनामा श्रीमानले फोनमा बोल्नुहुन्थ्यो, भिडियो कल हुन्थ्यो, माया भरिएका शब्द आउँथे, तर बिस्तारै सम्पर्क हराउँदै गयो। अहिले त महिनौसम्म एक शब्द पनि बोलिदिनुहुन्न। नेपालमा श्रीमती बिहान बेलुका छोराको अनुहार हेरिरहन्छन्। छोरा बाबा कहिले आउनुहुन्छ भन्छ। उहाँसँग जवाफ हुँदैन, मनमा पिर मात्रै हुन्छ। मैले दुधे बालकलाई छोडेर पठाएको मान्छेले आज परिवार नै बिर्सिए भने यो सपना किन बुनेकी थिएँ? विदेशमा रमाइलोमा हराइरहेका श्रीमानलाई थाहा छैन नेपालमा एउटी आमाले कस्तो पीडा सहेर दिन गन्दै बसिरहेकी छिन्। यो कथा एउटा परिवारको मात्रै होइन, हजारौँ नेपाली महिलाहरूको कथा हो, जसका श्रीमानहरू विदेश गएका छन् तर माया, जिम्मेवारी र सम्बन्धलाई बिर्सेर आफ्नै संसारमा हराइरहेका छन्। पैसाभन्दा ठुलो कुरा परिवार हो। परिवारलाई सम्झनु, सम्पर्क रहिरहनुहोस्, किनभने विदेशको रमाइलोले तपाईँलाई बिर्साएको परिवार फेरि भेटिन्छन् भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले परिवारलाई समय दिनुहोस्। विदेशको क्षणिक रमाइलो भनेको क्षणिक रमाइलो नै हो, यसले दिगो राख्दैन। त्यसैले आफ्नो परिवारलाई समय दिनुहोस्। मलाई आज बिहान मात्रै यो स्क्रिनसट प्राप्त भएको छ, जो गोर्खाको महिला हुनुहुन्छ, उहाँको श्रीमान विगत केही वर्षदेखि पोर्चुगलमा बस्नुभएको र अहिलेसम्म सम्पर्कमा नरहेको कुरा छ।